साथीहरू अझै पनि हुक्काको अर्डर आइरहेछ। Hello everyone, welcome back to my channel. अनि आजलाई फेरि पनि स्वागत छ। आज म बजार जान लागेको छु। आज चाहिँ हाम्रो सेफको बर्थडे हो, हल्का बर्थडे सरप्राइज दिउँ भनेर केक लिन जान लागेको। ओके हेरौँ है, बर्थडे सरप्राइज दिन्छु अनि अरू अरू के के हुन्छ हाम्रो केटाहरू यहाँ सुतिरहेको। हामी चाहिँ केक लिन जान लागेको हो। हाम्रो आज सेफको चाहिँ बर्थडे हो, बर्थडे सरप्राइज दिउँ भनेर हल्का सानो सानो केक लिएर हल्का खुसी बनाइदिउँ न सेफलाई भनेर मात्रै हो, नत्र अरूलाई त गरिन्न नि फेरि। यो गाइस ल जाम। ल अब केक चाहिँ कहाँ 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 जाने? धर्मचोक गरेर केक लिएर आउँछ, त्यो चाहिँ उनलाई थाहा छैन। केक त बवाल बवाल छ नि त आमा।
कुन ल्याइदिने?
ए मिनी केक पनि रहेछ, सोधौँ न प्राइस कति कति छ। केक लिन आएको हामी चाहिँ अब केक ल्याएर जाऊँ, त्यसपछि बर्थडे चाहिँ बाबालाई मनाइदिनुपर्छ।
दाइ कति कति हो?
यो चाहिँ केक हामीले लियौँ। यसमा चाहिँ ह्याप्पी बर्थडे के लेख्ने कस्तो राम्रो हो।
दादा 60 रुपियाँ।
एउटा यो लगेर त्यो गर्ने, एउटा यो स्प्रे हाल्नुपर्छ। ओके ल केक पनि हामीले लिइसक्यौँ। ल हामीले केक ल्याइवरी अब जान लागेको, भर्खरै चाहिँ हामीले दिँदैनौँ, बेलुका हो। ऊ चाहिँ बाहिर निक्लिने भएर चाहिँ भर्खर आएको, फेरि भर्खर आएर लिएर गएर फ्रिजमा राख्ने अनि त्यसपछि अहिले बममा पड्काइदिने मुखमा। त्यो धेरै केक चाहिँ नदल्ने है, खानुपर्छ के। ठिकै एभरेजको केक ल्याएको हो, त्यस्तो राम्रो खोजेको उनलाई चाहिँ त्यस्तो मन पर्दैन केक सेक काटेको, त्यही पनि हामीले लिएर आइदियो हो। सरप्राइज दिए त मान्लान् नि। ओके गाइस लास्टसम्म हेरेर रमाइलो गर्नु है। धर्मचौक यो छ, पक्का राखौँ न। गयो दिदी कहाँ राख्ने हो त? यो खोल त, यो अट्दैन। ल यति भएपछि चाहिँ अहिले म एकछिनमा आउँछु लिनलाई। ल यहाँ राखेर ओके है। ल ठोक्यो, लुकाइदिनु आउँछन् तिनी भोला लिन पक्कै, मलाई थाहा शङ्का मान्छन् यहाँ है। ल दिदी ल हामी चाहिँ फ्रिजमा राखिवरी अब चाहिँ होटल जान लागेको, उसलाई थाहै नदिकन यहाँनिर राखेको हामीले। हाम्रो होटल चाहिँ यहीँनिर पर्छ है, होटल चाहिँ त्यहाँ हो। अनि उतानिर दिदीकोमा राखेर राखौँ कि फ्रिजमा, फेरि उहाँलाई पनि पग्लिन्छ नि त। अलि ठ्याक्कै गेस्टहरू गयो भने तिनको मिर्चो मिलाएर लिएर आएर बर्थडे मनाइदिनु सरप्राइज। ओके गाइस ल हामी रिसोर्ट पनि आइसक्यौँ है त। अरू अरू के के हुन्छ म सबै देखाउँछु है।
खोजे कसैले बोले सोधे बसाइसर्यो भने
हाम्रो दाइको रुम चेन्ज भएको, पहिला यता सुत्नुहुन्थ्यो नि त, अहिले उता स्टाफ रुममा जान लाउनु भयो।
भने यता गर्मी बनी के गर्नु कामैले सतायो, आम्दानी चाहियो मलाई पनि।
हो भाइको गीत फेरि कडा कडा जान्छ। अनि यो दाइ चाहिँ हाम्रो यहाँ यो यहाँ रुममा सुत्नुहुन्थ्यो नि त पहिला, स्टाफहरू थियो अनि त्यही भएर अब चाहिँ उता स्टाफ रुममा जान लाउनु भएको, त्यही भएर मोटी दाइले बसाइ सरे भनिदियो भन्दै भिडियो गीत गाउनु भयो भने त्यो कस्तो। ल साथीहरू हामी चाहिँ केक लिन हिँडेको त्यहाँ पल्तिर, अब चाहिँ सरप्राइज दिउँ भनेर केक लिन हिँडेको हो। अनि केक लिएर आएर हामी चाहिँ पछाडि गेट छ कि हाम्रो रिसोर्टको पछाडि गेटबाट छिरेर अनि टेबलमा बस्छ, अनि टेबल बसेको ठाउँमा चाहिँ ह्याप्पी बर्थडे भन्दै जाने। अनि हामी चाहिँ पछाडि गेटमा आयौँ। पछाडि गेट यता चाहिँ खासै युज हुँदैन, त्यही भएर यस्तो झाडी भयो नि त। हो यहाँको यस्तै सरप्राइज दिनको लागि अथवा केही सामानहरू लिएर अगाडि अगाडि पार्टी सार्टी केही भयो भने चाहिँ हामी यहाँबाट सामानहरू लिन्छौँ।
बर्थडे बनाउन खोल्ने गेट।
खासै युज हुँदैन एउटा, त्यही भएर यस्तो जङ्गल भयो। यहाँ खोल्दैछौँ केक चाहिँ हामीले सिम्पल ल्याएको हो केक त स्प्रे खाइ त नि।
जामै त गाइस। Happy birthday to you. Happy birthday to you. Happy birthday भन न। ल आफ्नो भागमा चाहिँ यति पऱ्यो केक। अब खाम सक्यो बर्थडे सरप्राइज। बर्थडे चाहिँ सकियो। अब बेलुका पार्टी छ अरे, त्यही भएर यता लाइन छैन। म तार सार लिन जानु लाग्यो बुलेटमा टक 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 टक। अनि हाँस पनि चाहियो, हाँस लिन जाने हो। ओके ल हाँस लिन आएको। यो भालेको कसरी हो नि? केजीको 700। ओके हाँस बन्दैछ, हाँस बनेपछि लिएर जाने। जिम आएको हो साथीहरू। यहाँको नै तान्दैन छ। ल जिम हानौँ, त्यसपछि होटल जाऊँ। जिम हानौँ, बडी बनाऊँ। आजको जिम पनि सकियो। आमामा पसिना जस्तै भयो। टक्क बाटोमा मासु लिन आएको।
के अरे म निस्केँ, खाएर निस्क्यो तिमी है।
अब जानला, म खाएर जान्छु। ल
तिमी तैँले बाइक कहाँ छ त?
म यहाँकै उहाँ चिकन रेडी हुँदैछ, म यहाँ खाएर जान्छु है। यो एक स्टिक खाएर जानु पऱ्यो कि भोक लाग्यो। रातिको 10 बजिसक्यो, मैले अझै सामान ओथार्दैछु। आज चाहिँ 24, आज चाहिँ पार्टी छ, नाइटको पार्टी। रातिको 10 बज्न आँटिसक्यो, मैले अझै बडी र सिमी भेज बोक्दै हिँडेको छु। पनि यस्तै पार्टी खानु पऱ्यो भने 24 आवर्स होटेलको मेनुहरू छ भने जाउँ होला है त। त्यही भन्दा मैले यही अपडेट दिन आएको कि रातिको 10 बजेर आएछ, त्यही पनि मैले अझै भेज बोकेर हिँड्दैछु। Okay, thank you so much guys, माया गरिदिनु भएको छ, नयाँ च्यानललाई सब्सक्राइब गर्नु होला भन्न चाहन्छु। म चाहिँ एउटा हातले बाइक चलाउने, एउटा हातले ओके केही छैन, जस्ट फाइन। अनि हाटबजार आएर चाहिँ धन्न मैले खोजेको सामान चाहिँ धन्न पाएँ, त्यही खुसीको कुरा हो। अनि त्यही नै हो साथीहरू। म अहिले नै इन्ड गर्दिनँ म, किन भन्दा राति बिहानसम्म बस्नु छ नि त, अहिले केही अपडेटहरू लिएर आउँछु म। ओके, अहिलेको लागि चाहिँ अब रिसोर्ट पुगौँ होइन। यो चाहिँ हाम्रो बाह्र घरेदेखि दुर्गा चोकसम्मको बाटो भन्छ यसलाई है त। ओके ल साथीहरू, अहिले रातिको 12 बजे साथीहरू, अझै पनि हुक्काको अर्डर आइरहेछ। हुक्का बनाउनु पर्छ साथीहरू रातिको 12 बजे। कसले भन्दा साजन सुवेदीले। भाइ छिटो लिएर आउन। ल भाइलाई चाहिँ सामान लिएर आऊ भनेको आधा घन्टा बल्ल लिएर आएन। ल अब तिमीले के ल्याऊ भन्दा ल यहाँ आएर कसरी भर्ने भन्दाखेरि त्यो हुक्का बनाउँदै बस्नुपर्छ, अरू सुत्यो होला नि, यस्तै छ जिन्दगी। भाइ पट धरेर लिएर आउनु पहिला यार। त्यो हो, त्यो तिमीले साथी हो नि त्यो माटाको भाँडा, त्यसलाई पट भन्छ। हुक्का फाइनली रेडी भयो। अब जान्छ अर्डरको। माथि चाहिँ टेबल लगाइरहेको छ, माथि हुक्का अर्डर आएको, मैले रेडी गरिदिइसकेँ हुक्का चाहिँ। साथीहरूले लिएर जान्छन्।
त्यही नै हो गाइस, यस्तै छ जिन्दगी, के गर्नु हौ, काम हान्यो बस्यो। रातिको 1 बजिसक्यो, अझै पनि हामी काममै छौँ। अब रातिको भन्नु कि बिहानको भन्नु, किन भन्दा 12 बजेपछि त मर्निङ स्टार्ट भयो नि त। उफ, यो काम। अनि अहिले चाहिँ हामी काम हान्दै हो, केटाहरू हान्दैछन् यतापट्टि कामहरू। म चाहिँ यत्रो बेर म सर्भिस गरेँ अनि म चाहिँ रेस्ट गरेर आएछु। अब चाहिँ साथीहरूको पालो, अब हामी खाना पनि खान्छौँ। रातिको 1 बज्यो, अझै पनि हाम्रो रिसोर्ट खुल्दैछ, किन भन्दाखेरि माथि आज चाहिँ नाइट पार्टी छ होइन, त्यही भएर अब चाहिँ गुड नाइट हुनुपर्छ। अब चाहिँ के गुड नाइट भन्दा गुड मर्निङ भइसक्यो, 12 बजे 1 बजिसक्यो, 12 बजेपछि त मर्निङ स्टार्ट हुन्छ। अनि 1 बजिसक्यो, 2 पनि बज्छ, 3 पनि बज्छ। हाम्रो हजुरहरू पनि नाइट आउट गर्नु छ अनि बर्थडे पार्टीदेखि लिएर जुनसुकै प्रोग्राम जुनसुकै पार्टी गर्नु छ भने चाहिँ सम्झिनु होला नारायणी भिल्ला एन्ड फ्यामिली रिसोर्टलाई। नै आजको भ्लगलाई पनि यहीँ इन्ड गर्न चाहन्छु, किन भन्दा रातिको 1 बजे मैले इन्ड गर्दैछु। ओके, आजको भ्लग जो जसले हेर्नुभयो लास्टसम्म thank you so much. नयाँ हुनेले च्यानललाई सब्सक्राइब गर्नु होला। आजको लागि यति नै है त। Good night all of you, सुत्नु होला, गुड नाइट।